Projected from the ground. हामीसँग एक्स वाइ एक्सिस छ। यहाँबाट हामीले एउटा प्रोजेक्टाइललाई horizontally with velocity u project गर्यौँ र एङ्गल थिटामा प्रोजेक्ट गरिएको छ। यसको दुईटा कम्पोनेन्ट हुन्छ, एक्स एक्सिसतिर you cos theta र वाइ एक्सिसतिर you sine theta component हुन्छ। यो म्याक्सिमम हाइट हो, प्रोजेक्टाइलले ट्राभल गरेको म्याक्सिमम हाइट, कति म्याक्सिमम हाइट एटेन्ड गर्यो भन्ने कुरा हो। यो भनेको होरिजेन्टल रेन्ज, ओबाट तपाईँले प्रोजेक्टाइललाई प्रोजेक्ट गर्नुभएको हो र यो प्रोजेक्टाइल यसरी हुँदै हुँदै यहाँनिर खसेको छ भने यसले होरिजेन्टल डिस्टेन्स कति ट्राभल गर्यो त, त्यसलाई के भनिन्छ? होरिजेन्टल रेन्ज भनेर भनिन्छ। यो मोसन, यो जुन मोसन छ प्रोजेक्टाइल मोसन, यसमा दुईटा मोसनको कम्बिनेसन छ। एउटा होरिजेन्टल मोसन छ यसमा। यो होरिजेन्टल मोसन भनेको you cos थिटाले दिएको हो। होरिजेन्टल मोसन हुँदाखेरि एक्सिलरेसन जिरो हुन्छ है, यो एकदमै सम्झिराख्नुपर्ने कुरा हो। एक्सिलरेसन एलोङ होरिजेन्टल डाइरेक्सन कति हुन्छ? जिरो हुन्छ। र अर्को छ भर्टिकल मोसनको कम्बिनेसन। भर्टिकल मोसन यसरी गएर माथि गएर तल आयो, यहाँनिर acceleration AY equals to minus G हुन्छ जहिले पनि। भने यहाँ एकदमै सम्झिराख्नुहोस्, होरिजेन्टल एक्सिलरेसन जिरो हुँदो रहेछ, भर्टिकल एक्सिलरेसन कति हुँदो रहेछ? माइनस जी हुँदो रहेछ। Acceleration due to gravity is constant, air resistance is negligible. यो टु डाइमेन्सनल मोसन हो जसमा चाहिँ you cos theta जहाँ एक्सिलरेसन जिरो हुन्छ र you sine theta जहाँ एक्सिलरेसन चाहिँ माइनस जी हुन्छ। यो you cos theta होइन, एक्सिलरेसन कति हुन्छ? माइनस जी हुन्छ है। ल, अब यो एङ्गल थिटामा प्रोजेक्ट गरिएको छ। कुनै एउटा पोइन्ट लियौँ हामीले जहाँनिर होरिजेन्टल भेलोसिटी के छ? You cos theta, यो कन्स्ट्यान्ट रहन्छ भिएक्स। यो भर्टिकल भेलोसिटी भयो माइनस you sine theta. अब यसलाई किन यहाँनिर माइनस लिएको भन्नु होला है। जस्तो यो पोइन्टलाई ओरिजिन मान्नुभयो भने यतापट्टि एक्स एक्सिस भयो, यतापट्टि वाइ एक्सिस भयो, यतापट्टि माइनस एक्स एक्सिस भयो र यतापट्टि माइनस why axis भयो, यो ओरिजिन भयो भने यो भर्टिकल भेलोसिटीको डिरेक्सन त बिलो ओरिजिन छ है, भिवाई। त्यही भएर हामीले यहाँनिर के लिएको हो? माइनस लिएको हो है। ल, यो होरिजेन्टल डिस्टेन्स ट्राभल भयो, यो यहाँनिर पुग्दाखेरि यसले यति ट्राभल गरेको छ। यो भर्टिकल डिस्टेन्स ट्राभल why भयो, यहाँ पुग्दाखेरि ट्राभल गरेको भर्टिकल डिस्टेन्स हो। यो चाहिँ डिस्प्लेसमेन्ट फ्रम ओरिजिन भयो। अब हेर्नुहोस् है, अब होरिजेन्टल डिस्टेन्सको लागि हेरौँ त, S equals to ut plus half at square. हामीले फिजिक्समा पढ्दाखेरि एउटा कुरा एकदमै राम्ररी एप्लाई गर्नुपर्छ, जस्तो भनौँ न त्यहीँको कुरा एप्लाई गर्ने, त्यहीँको, यो एकदमै स्ट्रङ वर्ड हो, सम्झिराख्नुहोस् त्यहीँको। अब होरिजेन्टल कुराहरू पढ्नु भएको छ, होरिजेन्टल कुराहरू लिनु पर्यो, भर्टिकल कुराहरू पढ्नु भएको छ, भर्टिकल कुराहरू लिनु पर्यो, जुन चिज जहाँको हो त्यहीँको लिनु पर्यो। भनेपछि अब यो एक्स भनेको होरिजेन्टल डिस्टेन्स हो, यहाँ ओबाट यहाँसम्म पुग्दाखेरिको होरिजेन्टल डिस्टेन्स हो। भनेपछि सबै प्यारामिटरहरू होरिजेन्टलै लिनु पर्यो, त्यही भएर होरिजेन्टल भेलोसिटी युएक्स, टाइम त स्केलर भइहाल्यो है, AX horizontal acceleration T square. भनेपछि हाम्रो इनिसियल होरिजेन्टल भेलोसिटी कति छ? You cos theta. भनेपछि एक्सिलरेसन कति हो? जिरो हो। त्यही भएर यो इक्वल्स टु कति भयो? You cos theta. र यहाँबाट why equals to फेरि ut plus half at square भने इनिसियल भर्टिकल भेलोसिटी हाम्रो कति छ भन्नुहोस् त? युवाई भनेको त इनिसियल भर्टिकल भेलोसिटी हो। यो युवाई इक्वल्स टु कति छ? You sine theta छ। त्यही भएर यो you sine theta हामीले यहाँ लेख्यौँ टी। र यो एक्सिलरेसन एवाई, एवाई चाहिँ जहिले पनि कति लिन्छ हामीले? माइनस जी लिन्छौँ हामीले है। भनेपछि minus gt square, AY equals to कति हुन्छ? माइनस जी हुन्छ। अब भिवाई equals to u plus at, simple भइहाल्यो, you sine theta, AY भनेको minus gt. Vertical component of velocity zero at highest point. यो हाइएस्ट पोइन्टमा यसरी पुग्दाखेरि यहाँनिर चाहिँ यो होरिजेन्टल भेलोसिटी चाहिँ कन्स्ट्यान्ट रहने भयो, भर्टिकल भेलोसिटी यो पोइन्टमा कति हुन्छ? जिरो हुन्छ। VR equals to Vx square plus Vy square plus 2 Vx Vy cos 90 degree. हामीले रिजल्टेन्ट भेलोसिटी निकाल्न खोजेको। हेर्नुहोस् त, प्रत्येक पोइन्ट ठाउँमा होइन रिजल्टेन्ट भेलोसिटी के हुन्छ? चेन्ज हुँदै गइरहेको हुन्छ। हेर्नु त, यो एक्स भयो, यो वाइ भयो, यसरी फाल्नु भएको छ तपाईँले। अब यहाँनिर के भयो? यो एक्स कम्पोनेन्ट, why component. अब हेर्नु त, यहाँनिर यो एक्स कम्पोनेन्ट, यो why component, यो रिजल्टेन्ट भेलोसिटी है। अब यस्तै गरी यहाँनिर रिजल्टेन्ट भेलोसिटी भनेको यो मात्रै भयो होरिजेन्टल। त्यस्तै अब यहाँनिर पुग्नुहोस्, X component, Y component, resultant velocity। यसरी प्रत्येक ठाउँमा रिजल्टेन्ट भेलोसिटी के हुँदै गइरहेको हुन्छ? चेन्ज हुँदै गएको हुन्छ रिजल्टेन्ट भेलोसिटी है। ल, त्यसलाई कसरी निकाल्न सकिन्छ? भिएक्स स्क्वायर प्लस भिवाई स्क्वायरको फर्मुलाबाट निकाल्न सकिन्छ। डिफ्लेक्सन भनेको त भिवाई बाई भिएक्स भइहाल्यो। एस भनेको डिस्प्लेसमेन्ट फ्रम ओरिजिन, जुन तपाईँले यहाँ देख्नु भएको थियो, यो यस्तो, यो एस भयो। अब यहाँ एस, यसलाई हामीले एक्स भनेको छ, यसलाई कति भनेको छ? वाइ। डिस्प्लेसमेन्ट भनेको कति भयो? X square plus y square भयो। ट्राजेक्टोरी। अब ट्राजेक्टोरी भनेको के हो भन्दाखेरि जस्तो प्रोजेक्टाइल हिँड्ने बाटो, a curve joining positions of the same particle in motion at different instant of time। अब हामीसँग y equals to u sin theta minus half gt square छ। हामीले यसमा t को भ्यालु राखौँ, x by u cos theta minus half g, फेरि कसको भ्यालु राख्यौँ? टी को भ्यालु राख्यौँ। माथि जुन टी को भ्यालु आएको थियो, यति आयो। यो इक्वेसन चाहिँ एएक्स माइनस बिएक्स स्क्वायरको फर्ममा छ, which is equation of parabola। त्यही भएर प्रोजेक्टाइल कस्तो बाटो हिँड्दो रहेछ? प्याराबोलिक बाटो हिँड्दो रहेछ भन्ने भयो। टाइम अफ फ्लाइट। अब टाइम अफ फ्लाइट भनेको के हो? प्रोजेक्टाइल कति समयसम्म एयरमा रहन्छ, त्यसलाई टाइम अफ फ्लाइट भनेर भनिन्छ। Total time for which the projectile remains in air। अब Vy equals to uy plus ayt। अब एकदम म्याक्सिमम हाइटमा भर्टिकल भेलोसिटी कति हुन्छ? जिरो हुन्छ, u sine theta minus gt। यो म्याक्सिमम हाइटमा लिएको हो है। At maximum height, vertical velocity 0 and ay equals to minus g भने टी इक्वल्स टु यति भयो। भनेपछि यसरी त सिमेट्रिक छ भने म्याक्सिमम हाइटमा पुग्न चाहिँ यति समय लाग्यो भने टोटल टाइम अफ फ्लाइट कति भयो भन्दाखेरि यतापट्टिको टी प्लस यतापट्टिको टी गर्दा कति हुने भयो? टु टी हुने भयो है। Two u sine theta by g। यो चाहिँ के भयो? Time of flight। Horizontal range। Horizontal range भनेको प्रोजेक्टाइलले ट्राभल गरेको horizontal distance along x axis कति छ, यसलाई के भनिन्छ? Horizontal range. अब होरिजेन्टल रेन्ज निकाल्दा के हेर्ने? Horizontal velocity into horizontal time गर्नु पर्यो। अब प्रोजेक्टाइल यहाँबाट यहाँ पुग्ने समय र यहाँबाट यहाँ पुग्ने समय त एउटै हो भनेपछि टाइम चाहिँ कति रहेछ? टाइम अफ फ्लाइट रहेछ। होरिजेन्टल भेलोसिटी कति छ यतापट्टिको? You cos theta. भने u cos theta into t गर्नुभयो भने के पाउनुभयो तपाईँले? होरिजेन्टल रेन्ज पाउनुहुन्छ है। ल, अब s equals to ut plus half at square, value राखिदिनुहोस् है। भ्यालु राख्दा यति भयो। अब तपाईँले थिटा एङ्गलले प्रोजेक्ट गरेको ठाउँमा यदि एङ्गल अफ प्रोजेक्सनलाई 90 माइनस थिटा गर्नुभयो भने के हुन्छ? R dash equals to 90 minus theta भयो। यहाँनिर यो यसलाई सल्भ गर्दा 180 minus 2 theta, यो आरै आयो। भनेको एङ्गल अफ प्रोजेक्सन थिटा र 90 माइनस थिटा हुँदाखेरि होरिजेन्टल रेन्ज के हुँदो रहेछ? सेम हुँदो रहेछ है। अब होरिजेन्टल रेन्ज म्याक्सिमम हुनको लागि के हुनु पर्यो भने dr by d theta equals to, यसलाई सल्भ गर्नु। सल्भ गर्दाखेरि के आउँछ तपाईँको? Theta equals to 45 degree आउँछ। भनेपछि तपाईँले 45 डिग्रीमा यदि प्रोजेक्ट गर्नुभयो, 45 डिग्रीमा प्रोजेक्ट गर्नुभयो भने के पाइने रहेछ? म्याक्सिमम होरिजेन्टल रेन्ज पाइने रहेछ है। R max equals to u square by g हुन्छ। म्याक्सिमम हाइट भनेको के हो? प्रोजेक्टाइलले ट्राभल गरेको म्याक्सिमम हाइट, एटेन्ड गरेको म्याक्सिमम हाइट है। Maximum height from the point of projection a projectile can reach। V square y equals to u square y plus 2 ayh। Ay भनेको माइनस जी हो। इनिसियल भर्टिकल भेलोसिटी भनेको u sine theta, u square sine square theta minus 2 gh भन्दा यो सल्भ गर्दा एच इक्वल्स टु कति आयो? यति आयो। एच म्याक्स भनेको u square by 2 g हुन्छ। ल, एच is maximum हो भने sine square theta equals to 1। यो साइन स्क्वायर थिटाको ठाउँमा वान राख्नुभयो, किन साइन थिटाको म्याक्सिमम भ्यालु त वान हो भने कति आउँछ? U square by 2 g आउँछ, जुन कतिखेर हुन्छ? Theta equals to 90 degree भएको बेला हुन्छ। वान म्याक्सिमम हाइट हुँदाखेरि होरिजेन्टल रेन्ज कति हुन्छ? म्याक्सिमम हाइट हुँदाखेरि त थिटा त 90 डिग्री छ भने होरिजेन्टल रेन्ज कति हुँदो रहेछ त्यतिखेर? जिरो हुँदो रहेछ।
H max equals to R max by 2. When horizontal range is maximum, horizontal range maximum हुँदाखेरि थिटा कति हो? 45 डिग्री हो भने u square by 4g आयो। यो भने कति हुन्छ? R max by 4. Conservation of mechanical energy. यसमा इनर्जी कन्जर्भ हुन्छ। हेर्नुहोस् है, सुरुमा फाल्दाखेरि कति छ इनर्जी? हाफ एमयु स्क्वायर छ। अब हाइएस्ट पोइन्टमा हेर्नुहोस् त, पोटेन्सियल इनर्जी एमजिएच, एचको भ्यालु राख्नुहोस्, यति आयो। म्याक्सिमम हाइटमा काइनेटिक इनर्जी कति छ? हाफ एमभी स्क्वायर, भीको भ्यालु राख्नुहोस्। अनि टोटल इनर्जी कति भयो? Kinetic energy plus potential energy जोड्नुहोस्, यति आउँछ। भनेपछि ग्राउन्डमा हिट गर्दाखेरि इनर्जी कति हुने भयो? हाफ एमभी स्क्वायर are. भिआरको भ्यालु राख्नुहोस्, भिएक्स र भिवाईको भ्यालु राख्नुहोस्, यहाँनिर सल्भ गर्नुहोस्। सल्भ गर्दा कति आउँदो रहेछ? हाफ एमयु स्क्वायर। भनेपछि इच पोइन्टमा इनर्जी के भएको देखिराख्नु भएको छ? कन्जर्भ भएको देखिराख्नु भएको छ। इनर्जी कन्जर्भ हुनैपर्छ है। इनर्जी चाहिँ हरेक केसहरूमा के भइरहेको हुन्छ? कन्जर्भ भइराखेको हुन्छ। अब प्रोजेक्टाइललाई चाहिँ हाइटबाट फालेका विभिन्न केसहरू हेरौँ है त। ल, यो हाइट एचबाट हामीले प्रोजेक्टाइललाई चाहिँ फाल्यौँ है, होरिजेन्टली फाल्यौँ। हेर्नुहोस् त, विथ भेलोसिटी युले फाल्यौँ। यो चाहिँ होरिजेन्टल रेन्ज भयो तपाईँको। अब यसमा लिँदाखेरि कसरी पोजिटिभ नेगेटिभ कसरी लिने भने यो ओरिजिन भयो है, यतापट्टिको कुरा पोजिटिभ लिनुहोस्, यतापट्टिको कुरा पनि के लिनुहोस्? पोजिटिभ लिनुहोस्, यतापट्टिको कुरा के लिनुहोस्? नेगेटिभ लिनुहोस् है। कार्टेसियन सिस्टमबाट गऱ्यो भने सजिलो हुन्छ। ल, इनिसियल होरिजेन्टल भेलोसिटी you, अब भर्टिकल भेलोसिटी जिरो भयो के अरे, पर्पेन्डिकुलर कम्पोनेन्ट कति हुन्छ? जिरो हुन्छ। हामीले होरिजेन्टली प्रोजेक्ट गरेको हो भने एक्सिलेसन जहिले पनि कति हो? माइनस जी हो। भने फर होरिजेन्टल मोसनको लागि कति भयो? X equals to ut plus half, x equals to कति हो? Ut plus half at square. Horizontal velocity constant भएपछि एक्सिलेसन कति भयो? जिरो भयो। त्यही भएर है। For vertical motion h is below origin. हेर्नुहोस् त, यहाँ एकदम ध्यान दिएर हेर्नु है। यो कार्टेसियन सिस्टममा यो जुन एच डिस्प्लेसमेन्ट भयो, यो बिलो ओरिजिन छ, त्यही भएर हामीले यसलाई के लिन्छौँ? माइनस एच लिन्छौँ। Minus h equals to ut plus half a जहिले पनि कति लिन्छौँ? माइनस जी लिन्छौँ, टी स्क्वायर। भने टी इक्वल्स टु कति आयो? 2h by g. And r equals to horizontal range भनेको यो होरिजेन्टल डिस्टेन्स हो, horizontal velocity into horizontal time गर्नुहोस्, यति आयो। अब एङ्गलले फालेको ल, हाइट एचबाट यसरी फालियो एङ्गल, होरिजेन्टलसँग कति एङ्गल बनाएर? थिटा एङ्गल बनाएर। अब यसको त दुईवटा कम्पोनेन्ट हुन्छ हेर्नु, यतापट्टि you cos theta भयो जसले होरिजेन्टल डिस्टेन्स ट्राभलको लागि रेस्पोन्सिबल हुन्छ, यतापट्टि you sine theta भयो जुन भर्टिकल डिस्टेन्स ट्राभलको लागि रेस्पोन्सिबल हुन्छ है। ल, यो पहिलाकै कुरा भइहाल्यो पोजिटिभ कार्टेसियन सिस्टमको। ल, horizontal velocity u cos theta. अब इनिसियल भर्टिकल भेलोसिटी हेर्नुहोस् है, इनिसियल भर्टिकल भेलोसिटी जुन you sine theta छ, अब यसलाई प्लस लिने कि माइनस लिने भन्ने कुरा हो। यो ओरिजिन छ यहाँनिर, ओरिजिनको माथि छ यो है, वाइ एक्सिसतिर, भनेपछि यो के हुने भयो? प्लस हुने भयो। Uy equals to u sine theta. अब एक्सिलेसन त जहिले पनि कति हो? माइनस जी। यति कुराहरू बुझ्यो भने सबै कुराहरू चाहिँ इक्वेसन अफ मोसन लगाएर हामी के गर्न सक्छौँ? सल्भ गर्न सक्छौँ। भने horizontal velocity u cos theta into t है, भेलोसिटी इन्टु टाइम, एक्सिलेसन चाहिँ जिरो छ। अब भर्टिकल मोसनको लागि हेर्नुहोस् है। ल, फेरि यो एच किन नेगेटिभ भएको भन्नु होला, बिलो ओरिजिन छ, त्यही भएर के भएको? नेगेटिभ भएको हो। युवाई किन पोजिटिभ भयो? एबभ the origin छ, त्यही भएर के भयो? यो पोजिटिभ भयो। एवाई त जहिले पनि कति हुन्छ? माइनस जी नै हुन्छ। भनेपछि अब भ्यालु राख्नुहोस्, भ्यालु राख्दाखेरि टी चाहिँ यति आउँछ। अब यसरी हाइट एचबाट बिलो फाल्ने है। ल, भेलोसिटी युले फाल्नुभयो, यो थिटा एङ्गल भयो। अब यसका पनि दुईवटा कम्पोनेन्ट छन्, you cos theta र you sine theta. अब यसमा you sine theta के लिने होला ल भन्नु त? यो त बिलो ओरिजिन छ, त्यही भएर यसलाई के लिनुपर्छ? नेगेटिभ लिनुपर्छ। अरू कुराहरू चाहिँ एउटै हो है। ल, u cos theta, u horizontal velocity भनेको you cos theta, यो भर्टिकल भेलोसिटी भयो, बिलो ओरिजिन छ, AY equals to minus g. अब सेम गर्नुहोस्, अब इक्वेसन अफ मोसन लगाउनुहोस्, x equals to u cos theta into t भयो। भर्टिकल मोसनको लागि माइनस एच इक्वल्स टु यहाँ माइनस भयो, सम्झिराख्नुहोस् है, बिलो ओरिजिन। एवाई कति हुन्छ? जहिले पनि माइनस जी हुन्छ। सल्भ गर्नुहोस्, सल्भ गर्दा टीको भ्यालु यति आयो है।
प्रोजेक्टाइललाई हिँडिरहेको बडीबाट फाल्यो भने के हुन्छ हेर्नुहोस् त। एउटा मतलब यहाँबाट हामी अब यो हिँडिरहेछ विथ भेलोसिटी भीले, अब यसरी प्रोजेक्ट गऱ्यौँ हामीले है। अब प्रोजेक्ट गर्दाखेरि यतापट्टिको भेलोसिटी कति भयो भन्नुहोस् त। अब यसको युको कम्पोनेन्ट you cos theta भयो। अब यो ट्रली त हिँडिरहेछ विथ भेलोसिटी भीले, त्यही भएर के भयो? प्लस भी भयो। यसको असर त होरिजेन्टल डिरेक्सनमा मात्रै छ, त्यही भएर के भयो? You cos theta plus भी। अब भर्टिकलमा चाहिँ केही पनि फरक पर्दैन, हेर्नु you sine theta. अब यति भइसकेपछि हामी इक्वेसन अफ मोसन सजिलै लगाउन सक्छौँ। अब यदि ट्रली यतापट्टि गएको छ हेर्नुहोस् त, प्रोजेक्ट गर्यो भने अब होरिजेन्टल कति भयो? अब you cos theta, यो प्लसको ठाउँमा के आउने भयो? माइनस आउने भयो, you cos theta minus भी। अब भर्टिकलमा केही पनि असर छैन, यो कति हुन्छ? You sine theta नै हुन्छ। अब यति दुईटा भएपछि सेम तरिकाले हामी के लगाउन सक्छौँ? इक्वेसन अफ मोसन लगाउन सक्छौँ। यदि यो पहिलो केसमा चाहिँ अपवर्ड मुभिङ प्लेटफर्म हो, यो दोस्रो केसमा चाहिँ डाउनवर्ड मुभिङ प्लेटफर्म हो है। भनेपछि विथ भेलोसिटी युले प्रोजेक्ट गर्नुभयो, यहाँ पनि केले प्रोजेक्ट गर्नुभयो? युले। अब यतापट्टिको होरिजेन्टल कम्पोनेन्ट चाहिँ you cos theta नै र you cos theta नै हुन्छ, केही पनि फरक पर्दैन है, किनभने अप एन्ड डाउन छ नि त यो मोसन छ। अब भर्टिकल चाहिँ फरक पर्छ। ल हेर्नुहोस् है, यतापट्टिको you sine theta plus भी हुने भयो किनभने डिरेक्सन सेम छ। यतापट्टि चाहिँ के भयो? माइनस भी भयो किनभने डिरेक्सन के छ? फरक छ, अपोजिट छ है। अब यति कुरा थाहा भइसकेपछि हामी के लगाउने हो? इक्वेसन अफ मोसन लगाउने हो है। अब projection from a moving body भनेर अघिकै कुराहरूलाई कम्बाइन गरेर देखाएको हो है। यो u cos theta plus v, u cos theta minus v, भर्टिकलमा असर छैन, यतापट्टि होरिजेन्टलमा असर छैन, भर्टिकलमा असर छ, यहाँ प्लस छ, यहाँ के छ? माइनस छ। अब इन्क्लाइन्ड प्लेनको हेरौँ है त। ल यस्तो इन्क्लाइन्ड प्लेन छ हामीसँग, inclined at an angle beta, यसरी इन्क्लिनेसन युले फाल्नुभयो। अब यसलाई सल्भ गरौँ र प्रोजेक्टाइल कहाँ ल्यान्ड भएको छ? एमा ल्यान्ड भएको छ है। यो एङ्गल चाहिँ कति भयो? Alpha minus beta. अब हामीले यहाँनिर जी लियौँ भने जी भर्टिकल डाउनवर्ड हुन्छ। अब यसलाई हामीले एक्स एक्सिस भन्यौँ इन्क्लाइन्ड प्लेनलाई, र यसको पर्पेन्डिकुलर हामीले के भन्यौँ? वाइ एक्सिस भनेर भन्यौँ। यतापट्टिको कम्पोनेन्ट जी कस बिटा भयो, यतापट्टिको कम्पोनेन्ट जी साइन बिटा भयो। ल इन्क्लाइन्ड प्लेन जुन छ यसलाई एक्स एक्सिस भनेको हो, एक्स, र यसको पर्पेन्डिकुलर के भयो? वाइ भयो। प्रोजेक्टाइललाई यसरी फालेको हो, यो एङ्गल कति छ? अल्फा माइनस बिटा छ। अब तपाईँ सेम तरिकाले सल्भ गर्न सक्नुहुन्छ है। यतापट्टिको कम्पोनेन्ट कति भयो? You cos alpha minus beta. यतापट्टिको कम्पोनेन्ट कति भयो? You sine alpha minus beta. अब हामी इक्वेसन अफ मोसन लगायौँ भने यो सल्भ भइहाल्छ है। When the projectile lands at A, यसको y coordinate 0 हुन्छ, 0 इक्वल्स टु यति। अब भ्यालु राख्नुहोस्, भ्यालु राख्दा t को भ्यालु यति आयो। अब फेरि होरिजेन्टल रेन्जको लागि horizontal motion x equals to value राख्नुहोस्, r को भ्यालु यति आउँछ है। यस्तै यस्तै भिडियोहरूको लागि कृपया हाम्रो फेसबुक पेज फिजिक्स विथ फिजिक्सलाई फलो गरिदिनु होला। हामी यस्तै यस्तै भिडियोहरू लिएर आइरहेका हुन्छौँ।